हाई हेलो दर्शन नमस्ते गाइसहरू, फेरि पनि नयाँ भिडियो सामग्री लिएर उपस्थित भइसके गाइसहरू। आज चाहिँ डे 4 रहेको छ। डे चाहिँ आज 4 डे भइसक्यो है। हाम्रो पाइपलाइन पुरै घमासान छ। जस एक घर एक धाराको अभियानमा श्रम भनेको त के रहेछ नि, श्रममा जब मेहनत पसिना दुःख दर्द कष्ट भइपरि आउने समस्याहरू जे हुन्छन् त्यसको महत्त्व नै श्रम रहेछ क्या। श्रम बिना सम्भवै केही पनि छैन रहेछ क्या। अब राजनीतितिर जाउँ भनेदेखि अब के गर्नु, अब फिट्टै आउँदैन। त्यही हो, नेपाल बिगारौँ अभियान, नेपाल बिगारौँ अभियान, लडौँ जुधाउँ नाश होस्, नेपाल चाहिँ विकासै नहोस्, अझै नखाउन्, अझै विदेशीको आड भरोसामै रहौँ भन्ने बनाइरहेको छ नेपालको मन्त्री नेताहरूले। बिजोग छ क्या, अब के भन्नु, साह्रै खतम छ। अब त्यही भएर राजनीतिको र पनि आउँदैन मलाई। र पनि यसो हेर्दाखेरि यति सुन्दर नेपाललाई चाहिँ चेन्जो नेपाल आमा धरती आमाको आँसु श्रापहरू गाली खाँदा खाँदा पनि भएन, अझै पनि त्यही बिगारौँ अभियानतिर छ। के भन्नु, हामी भन्ने चाहिँ ग्रामीण भेगमा जन्मिएका मान्छेहरू यसरी चाहिँ नि काम गर्नुपर्ने हुन्छ, यसरी श्रम गर्नुपर्ने हुन्छ।
यस्तो मान्छेले यस्तो मान्छेले कसले भनेको अरे यस्तो मान्छेले
यसो श्रमको महत्त्व के छ भनेर यहाँनिर झोलामा हेर्दा हुन्छ। खाजा भुजा छ, दुःख दर्द कष्ट कति छ, श्रमको महत्त्व त्यति इम्पोर्टेन्ट छ। अब के भन्नु, विदेश त्यसै विकास चाहिँ भएको होइन, दिन र रात खर्च लाखै झन्नै लडी गइयो त लागौँ है त। अनि फेरि थोर बहुत भेट भयो हिजोको हाम्रो चिरपरिचित दाजै साकेला गाउँपालिका वार्ड नम्बर 1 को नरबहादुर गुरुङ ज्यूसँग। अनि हाम्रो GWT दिएको पानीको एउटा मेजर 5 को मेजरकै भूमिका निर्वाह गर्दै हुनुहुन्छ अध्यक्षज्यू देवान सिंह चामलिङ राई, चिर परिचित उहाँ पनि हुनुहुन्छ। जस अहिले चाहिँ हामी दाजुभाइ छिमेकी सो सर हामी नजिकै बसेका छौँ। टेम्के मयौँ गाउँपालिका वडा नम्बर 4 मा इस्टाब्लिस हुनुभएको छ। स्वागत योग्य हो, उहाँलाई स्वागत गर्नैपर्छ। यस भलाकुसारी उहाँहरूसँग सबैसँग गरिसकेँ मैले। र अब नेपालको परिप्रेक्ष्य र राजनीति सम्बन्धी त म विज्ञ नै होइन, तर सामाजिक सञ्जालभरि आउँदाखेरि आक्षेप प्रतिशोध होइन, के के र के के भन्ने भन्ने होइन। अब नेपालको प्रधानमन्त्री मन्त्रीहरू विदेशतिर जान्छ, कुनै मन्त्रीले भन्छ अबको 5 वर्षमा सिङ्गापुर बनाउँछु भनेर भनेको बोलेको अहिले जस्तो लाग्छ कि। हेर्नु, स्विजरल्यान्ड गएँ, स्विजरल्यान्ड अबको चाहिँ नि 10 वर्षमा बनाउँछु भनेर भने हेर्नु त। अनि फ्लड बोल्दा बोल्दा नेता मन्त्रीहरूले होइन वाक्क लाग्छ कि कसो दाजु भनिदिनु त।
हो त नि।
अनि यस्तो नेता हुन त गफ गर्नु पैसा लाग्दैन होइन, त्यही भएर नि नेताहरूले यो फ्लड बोल्ने काम गर्छ जस्तो लाग्छ होइन। पैसा यद्यपि लाग्ने भएदेखि त यावतमा त्यस्तो बोल्छ होला होइन। काठमाडौँदेखि झापा, झापादेखि काठमाडौँ रेल अरे होइन, डुङ्गा अरे, फिल्ली लिली कहाँ पानी छ अरे होइन, केबुल कार अरे, आमा हौ।
केबुल कार अरे। मतदान माग्ने बेलामा चाहिँ है फेरि एमाले होक्रो संसार होक्रो देश।
अनि यसो सम्झिँदाखेरि पनि हेर्नु त, म पनि प्रधानमन्त्री र नेता राष्ट्रपति भएको भएदेखि नि म पनि यहाँ आकाश आकाश फिल्ली लिली लिली केबुल कार एकैचोटि माउन्टेन चोमोलुङमा यस्तो देखिँदैछ ऊ होइन, सगरमाथा मकालु चामलाङ डुम्बुर ती ठ्याक्कै त्यहाँ र यहाँ टेम्के चोकमा छाउँथ्यो होला क्या, छाउँथ्यो होला न, छाउँछु न छाउँछु नि राष्ट्रपति र प्रधानमन्त्री भएको भयो भने हेर्नुहोस्। अनि त्यस्तै हो, हामी चाहिँ श्रमदाताहरू श्रम गरिँदैछ, सही नाप लिनु हुँदैछ यहाँ त्यहाँदेखि हाम्रो सरहरूले, टिका सर र यहाँ हाम्रो एज भान्जा हुनुहुन्छ। अब यसरी श्रम गरे गरे के हुन्न, फल्छ माटोमा सुन भनेकै हो। यसरी हामीले खनेर मरी मरी पसिना खलखली कट्टुमै भलभली बनाएर लिएर आएको पाइपलाइनको कुलो अब पानी छङल्याङ ल्याङ ल्याङ गरेर बज्दैछ। अनि गाइसहरू, हाम्रो निकनेममा सबैभन्दा चिरपरिचित काम गर्दा ओर्दा हाम्रो काले काले भन्छ, खास नाम चाहिँ हाम्रो नातिको के हो खास चाहिँ एकदम आशिष,
आशिक
आशिक रुङमाहाङ कि रुङमाङ चाहिँ हो, रुङमाहाङ हुनुपर्छ। हाम्रो काम पनि ठ्याक्कै यहीँ भेट भयो। अब यहाँदेखि हामी कहाँसम्म पुऱ्याइन्छ आजको। अब आज चाहिँ खाजा यही डाँडामा, यो सुनामुखी डाँडा भनेर चिनिन्छ यो डाँडा, सुनामुखी डाँडा। यो चाहिँ यहाँबाट चाहिँ हाम्रो आजको मेलो आइपुगेको छ खाजा नास्ता खाने बेला समयसम्म। हेरौँ आजको के कस्तो रहन सक्छ। अब धेरैले धेरै प्रकारको खाजा ल्याउन सक्छ।
सागहरू उता
नास्ता सुरु भयो गाइसहरू।
साग
Eating getting nothing lathering wearing cap भन्छ होइन, तारिका भइरहेको गाइसहरू होइन।
सानो ओ सेको सानो खाना
फ्याफुला दाजु यस्तो यता यता फर्केर बस्नु न, यता चाहिँ बस्नु न, हो त्यता मिलेर।
के ल्याउनु भयो?
मोमो
खाना खाना खानु
यो खै तपाईँ चाहिँ
आउँछ आउँछ।
चाउचाउ बिस्कुट्स चक्लेट्स। हाम्रो चाहिँ अब
भेन्डी।
भेन्डी अलिक म नदेखिने रहेछ मेन चाहिँ यार,
दाल तल छ सकेछ।
म यो साइडमा बस्ने बा
जो आउनुहोस् ल।
मेरोमा आएर बास बास हाल्दैन होला
इजी।
तपाईँकोमा।
दाजु मेरो पछाडि स्ट्यान्ड छ है, बस्नुहोस् दाजु।
भात थापी थापी खाउँ है।
अध्यक्षज्यू छ। यसो हेरे हजुर उत्तरतिर मेरो यो कहिले पनि छोड्दैन क्या गीतै।
यो दालमा
यहाँ रहेछ त, नाम लिनुहुन्छ भने मसँग त सेल्फ छ होइन।
चाहिएको दाजु।
यो त तातो पानी हो, सेलाइराख्नु पर्ने हुन्छ जस्तो मलाई, तर चिसो पानी हालेर पनि पर पुग्दैन होला फेरि। अचार
होइन यो ऊ मकै
भटमास माम खानुहुन्छ भने एनीबडी?
जानु भाइ, त्यो मामा
यत्तिकै जान्छ।
ल
म भात खाने
खाना खानुहुन्छ?
हामी यहाँ छु।
नखाउँ होला हौ,
लु भयो दाजु, हो
ल है, कसैले मनपर्छ खानुलाई।
खै तपाईँ त छ कि छैन मसँग साग हो। र
तर बासी भात है भुटेको
I am जस्टको कमी। ओहो चट्ट परेको मुलाको अचार धुलो
ल यहाँ अलिकति
हो।
जानु भाइ, त्यो लाउनु त अचार चाहिँ भनेपछि त सब
गाँठो अड्किने पो रहेछ करेला।
ल एकदम गुड भयो।
कसले ल्याउनु?
दाजु।
अस्ति पनि खाएको थिएँ मैले गाँठो अड्किएको। भतिजाको
अचार खाऊ, धुले अचार, अचार खाऊ।
खोइ करेला, बुढो करेला खाने।
करेला त सिद्धियो होला।
हाम्रो के छ आमामा, सब्जी पनि
मामलाई खानु है।
यो चिज पो मिठो होला हौ।
हो हेर्नुहोस् है,
मसँग त सेल
यो पहेँलो मकैको कहाँ भात खानु पाइन्छ भने
दिक्कले आएर त पानी भएछ त भाइ।
पानी
उधो कसैलाई खाउँ है हाम्रो नरबहादुर भाइ।
ल ल लिनुहुँदैछ
दोस्रोमा माथि लिस्नेको पाखा कोप्चाएर लिस्ने
सब्जी।
पनि काइदै थियो पाखा।
लट्टेको फेरि सब्जी हालौँ।
त्यति हालिदिउँ त साग। बेतु लट्टे हो, नयाँ आलु हो कि आलु भयो?
मलाई हल्का दिनु।
बेतु लट्टे।
म त ऊ
मको गाँठो उल्टो बसेको सबैलाई ढाड फर्काइदिएर।
यहाँ लाउनु ज्ञान।
ओह्रालो अप्ठ्यारो हुन्छ बाजे।
अरे।
सब्जी दाल, तर म सब्जी धेरै लिन्छु, त्यही भएर मेरो आँखा एकदमै होइन, तर कुनै बेला चाहिँ ट्याक्क उठाउनु मन लाग्नु तर पनि होइन, टिकटकमै हेर्नुपर्ने हुन्छ होइन।
यस्तो बस्दा त यहाँ गाह्रो। गाह्रो।
कि त उतापट्टि ढाड फर्काएर यता।
यसो चाहिँ गर्नु पर्छ।
हामी चाहिँ इमेज खाइयो त। के मजा छ।
भिन्डीलाई त बाजे तेलै चाहिन्छ नि त।
मलाई पनि दिनु हो।
खानु न अनि।
यहाँ भोटी माम पनि छ है।
तरको चाहिँ निकाल्नु न अनि।
यहाँ मकै चोप्दै ठिक्क हाल्यो। भोटी माम खानु त निकाल्नु बाँडा मुनिको त केही पनि छैन, खाली छ।
मसँग इनफ तरकारी भएको हुनाले त्यो
लगाएर।
रसा खाना
चाउचाउ हाल्दैछ।
दाजु चाउचाउ।
लु।
खाने त खानु।
मलाई म त हाल्नुलाई एउटा मकैलाई भनेर हाल्दैन नि पो होला।
खानु खाने भए थापी हाल्नु।
बुहारीले मकै छ के चाहियो चम्ची भन्दै।
होला, अहिले नै सारिदिइराख्नु पऱ्यो पानी चाहिँ।
ए अँ, साँच्चै।
यो तपाईँको चम्ची है उता।
त्यत्रो पनि खाँदिनँ।
करेन्ट हाल्यो।
को कसले खाने खानु, यहाँ काँटा रहेछ है, हिजोको काँटा धोएकै छैन।
काँटा चाहिँ ल्याउनु त।
जुठो छ।
ए, सफा गर्नु पर्दैन।
धोएकै छैन। यो पखालेर खानु भयो। यो त पानी छ नि यहाँ अलिकति।
बाउ के खानु?
हाम्रो चन्द्रजीको पानी कता यहीँ। मलाई त त्यत्रो धेरै हुन्छ हौ आमा।
खानु न।
उहाँ पनि छ नि। म त भात पनि खाँदैन थोरै। बुहारीलाई पनि दिनु खाने होला।
जिब्रो पिल्छाउँछ।
मामा।
भोटीमा पनि ठिक छ नै।
के हौ बाका भोको।
चिसो नखाइ नपी त्यसै मर्दैन, बाँच्दैन जस्तो तातो पानी खानु। पानी त।
रसी खाउँ है रैसी। काम
रक्सी भए हल्ला गर्नुहुन्थ्यो होला।
गरिहाल्छ। भोलि ल्याइदियो भने गाडी हुँदैन आएन तर।
त्यो साउने डाँडा हो कि जलजले डाँडा हो?
कुन चाहिँ?
यो मलाई यत्रो धेर हुन्छ बुहारी, अलिक खानु।
तपाईँको हौ।
यो छोपेको साउने डाँडा माङयुङ के रहेछ नि, हाम्रो किराँत राई मान्ता भाषामा मयुङ मयुङ भन्छ। पुर्खाहरू तपस्या गर्नुहुन्थ्यो अरे कि त्यहाँ चाहिँ तपाईँको। अनि माङयुङ, माङ भनेको यसो, युङ भनेको यहाँनिर रहेको बसेको रहेछ क्या खासै। अब त्यस्तो हुने। अनि हाम्रो चाहिँ अब साकेला साकेनमा भन्छ, खास चाहिँ चाकेनमा चा भनेको खानेकुराहरू, केनमा भनेको केलाउनु।
भुटेको बासीमा खाने कि नखाने?
अनि त्यही भएर चासो राख्ने गर्दछ कि मान्छेहरूले चाहिँ रिसर्चमै छु म।
एउटा भाँडो
अब
खाली अब फेरि
सिली चोङ, चोङ भनेको चाहिँ उठेको, टेम्के चोङ भने उठेको जब त्यो ठाउँलाई चोङ भन्छ।
अलिक खानु ए मैले
फेरि अब कुलुङ राईहरूले चाहिँ सिली छो भन्छ, फेरि विवादित छ।
हामी चुङ भन्छौँ हामी।
चुङ अब यता म चाहिँ चोङ भनेको, चोङ भनेको उठेको भाग सबैभन्दा अल्गो। कुलुङहरूले चोचोलुङ, चुच्चो चुच्चो भएको ठाउँ। कुनै एउटा जमिनको भाग त चुच्चै छ नि।
खानुपर्ने त यहाँ मकै भट्नु।
कहाँबाट
म त भुट्नु पनि अल्छी लाग्छ। मलाई मकै भटमासले भुटेर।
यहाँ
खानु पनि टाइम लाग्छ नि त।
अचार पकाउनु योभन्दा अलिकति सानो भयो हौ, होचो के बिरको छोप छोप्ने नै अलिक होचो भयो।
मिलेन जेठा।
उँधो फर्का बस्नु नि।
फेरि पछाडि पऱ्यो नि त।
एक गते त सङ्क्रान्ति हो है। कहिले खन्ने हौ? कहिले हो त?
मकै खाऊ।
आउँदैन।
मकै खाऊ, मकै दाँत।
आउँदैन।
मकै त हुँदैन।
फेरि खाँदा खाँदै फुकालो, पर गएर फुकाल्नु न। तपाईँलाई पो गराउँदैन त।
भनेको अघि पनि नफुकाउनु भनेको।
सेन ठुलो लाग्छ है यहाँ।
यो उपर गएर फुकाउनु।
नफुकाउनु न, किन त्यो ए गर्मी त छैन त, गर्मीमा चाहिँ गाह्रो हुन्छ।
खाइरहन्छु।
त्यो भुजा अलिकति तान्नु।
मामा यो चाउचाउ खाइदिनु।
यो कस्तो पो थियो है? ए मकै भट्टाकै छ हौ यहाँ पनि। मकै भट्टाको छ।
पिसाउनु खाइदिउँ।
यो तपाईँको अझै निकै ल्याउनु भएको रहेछ है। किन खानु न।
भात नै पर्दैन यो भयो।
यो त खतरा नि। यसको निघार खायो भने मान्छे पुक्लुकै हो।
3 दिन उठ्दैन।
हजुर।
एक पाना खायो भने यति चाहिँ खायो भने 3 दिन उठ्दैन यसको निघारले।
खतरा हुन्छ। कति राम्रो हुन्छ कडा। उँधो गएर निकै ल्याउनु भएछ।
थुप्रो छ बुहारी गाई।
कसको आयो कि हाम्रो चारवटा मात्रै थियो।
कस्तो कडा छ नि त्यो।
एकदमै म भात नै पर्दैन यति भयो।
मलाई मनपर्छ। हिजो खोजेको बजारमा थिएन। सबैलाई मनपर्छ।
तपाईँ ठुलो कुरा नगर्नु है मलाई।
म 12-15 वर्षसम्म भात नै खाँदिनँ।
यो मान्छे यस्तै बोल्छ कि उहाँनिर मम्मीहरू बसेको ठाउँमा कति सिमल तरुल हुन्छ कि भनेर उसिन्दिएर कति खान्छ भनेर उयो गर, आधी आधी चोइटा भन्दा खाँदैन। अनि मन पर्छ अरे, ऊ तल उयो ढुङ्गा खानेमा पुऱ्याइदिन्छु। अनि मन पर्ने त होइन, कति खान्छ नि त होइन, दुई तिनवटा राखिदियो, खाए खाँदै खाँदैन।
नुनिलो भन्छ होइन।
गुलिलो छ।
तर मलाई
तर धेर छैन गुलिलो, कम मात्रै हो।
नाना यो मलाई मनपर्छ क्या, जतिसुकै हामी गुलियोमा 1 केजीसम्म खान्छ।
गुलियो।
के अरे डेरी क्या।
म सङ्क्रान्तिमा पठाइ माग्छु मम्मीलाई, कतिको खाँदो।
खजुर।
के भन्छ नि त्यो पकाएको त्यो पनि दामी लाग्छ मलाई आमामा।
यहाँबाट करेलाको जरा पठाउनु अरे, उहाँबाट
दिमागले पचाउनुपर्छ अरे, अलिक व्यञ्जन हुन्छ भने मेरो बेस्ट चाहिँ त्यस्तो हो।
मम्मीहरूले त किन्नु पर्दैन।
मिठो त मिठो भयो, थोरै
अनि करेलाको जरा भनेको
महँगो
त।
के अरे सिमल तरुल यहाँ नरोप्यो रोप्यो भने पनि फल्छ।
फल्दैन हौ।
नागेर चाहिँ हुँदैन।
उँधो उँधो बेसी बेसी
पास गर्नु हो।
ए
हाम्रोतिर यत्रो यत्रो फल्छ।
लिएर आउनु त।
छोरी बिस्कुट मलाई खाने अरे। ऊ तातो पानीसँग दुईटा दिनु ल।
ठिक्क पो छ त मेरो तातो पानी।
ए, तपाईँको ठिक छ।
ल सबैको फेभरेट।
आज त काइदा पहिले लिएको थिएँ, पहिले भुँडी नै दुखिसक्यो।
दामी हुन्छ यो।
दुईजना चाहिँ उता।
त्यो ढुङ्गा लडाइदिउँ न।
योसँग चाहिँ सोलिड हो क्या।
बाइकमा लाग्यो भने।
गाइसहरू, हामी चाहिँ फाइनली भन्नुपर्दाखेरि नास्ता खाइसक्यौँ।
अनि एक वर्ष अर्को एक वर्ष भनेको त अब यो वर्षमा 3 वर्ष हुन्छ।
नास्ता खाइसक्यौँ। अब चाहिँ हामी कामतिर पनि लाग्छौँ होला। कि कसो गाइस?
एक वर्ष त बिग्रिने।
ल, अब भन्नुपर्दा फेरि अब उत्तरी बेल्टतिरको हिमाल हेरौँ।
डाटा हुन्छ।
खोल्दा हुन्छ लाउँदिनँ भनेर।
माछा सुटै
झरेको यहाँ।
थाम्छ यसो।
एमसीको पावरले।
यसो अलिअलि थाम्छ। यसो हेरे उत्तरतिर चामलाङ हिमाल। हा, हा, हा।
तपाईँको चाहिँ ऊ आउँदैछ कि आएको छैन?
हाम्रो साइला गाई सेखुवाली इन्टरटेनमेन्ट हेर्नुपर्छ, ठ्याक्कै जे भएको त्यही देखिन्छ। वाप्पा वा चिप्पा वाम्मा लुछेको, अब आफ्नो चाहिँ त्यो परेन, के भन्नु होइन।
अस्ति देखाएको।
हाम्रो नाना हाम्रो सेखुवाली इन्टरटेनमेन्टको जीवन साथी हुनुहुन्छ उहाँ चाहिँ। भन्नै पर्दाखेरि अब खाजा खाइसकेपछि एकछिन यसो यो आन्द्रामा मजाले तिते आन्द्रामा भरियोस् न भनेर हामीले यसो त्यहाँ हाम्रो गाइस यता हाम्रो जेन्जी गाइस हो, उहाँ त अब कपाललै पुरै छेकिसकेको छ।
अनि यता चाहिँ के पर्छ?
अब के भन्नु, आँखा बिग्रिन्छ होला भनेको कि म नत्र भने हानिदिइहाल्छु फेरि। तराईबाट आइहाल्छ हामी त, पहाडी लोक के गर्छ, 70-80 हजार खर्च गरिहाल्छ त, विदेश गइहाल्छ त, उहाँ पनि छोटा मोटा काम गरिहाल्छ त, हामी तराईबाट आइहाल्छ र लाज मान्दैन काम गर्नु पनि, 5-10 हजार कमाइलिहाल्छ र बुढी बच्चा पनि पालिहाल्छ। ओ लाखे साह्रै राम्रो कुरो पो ल्यायो त हौ।
कसले भनेको हो यो चाहिँ?
अब सस्तीमा छोरीले चाहिँ पुरा कुकुरलाईसम्म ड्राइभ गरेर ल्याउनु भएछ जस नाति गाइसलाई पिकअप गर्नको लागि। जस बाटोमा हिँड्दै गर्दाखेरि यस्तै हो, आफ्नो आफन्तलाई पिकअप गर्नुपर्ने हुन्छ। फाइनली गाइजहरू हाम्रो छुट्टी भयो। आजको भिडियो के कस्तो लाग्यो होला कमेन्ट बक्समा ड्याङ्गसँगले दिनु पर्यो नि त हौ गाइस, होइन? मनमा लागेको कुरा। हाम्रो चाहिँ डाँडा गाउँबाट हाम्रो भतिज राजा पनि फेरि आउनु भएको छ टिममा सहकार्य गर्नुको लागि। जस हामी लाग्दैछौँ गाइसहरू, भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने तमाम गाइजहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब चाहिँ हामी लाग्यौँ हाम्रो घरतर्फ भन्दै जस आजको काँटाले 4:30 भइसक्यो भनेर बताइसक्यो। ढेन्टेरेङ गाइसहरू, धन्यवाद। Thank you so much all of you watch the video.